नमस्कार। अशोक दर्जी केही समय पहिले बाटो बाटोमा गीत गाई पैसा माग्दै हिँड्ने गर्दथे। उनको प्रतिभालाई पहिचान गरी पहिलो पटक दमकका डिजे रूपकले फेसबुक लाइभ मार्फत उनको प्रतिभालाई बाहिर ल्याएका थिए। त्यसपछि अन्य युट्युबरहरूले फलो गरी उनी एकाएक भाइरल बने। त्यसपछि पुनः डिजे रूपकले उनलाई काठमाडौँमा गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीसँग भेट गराए। त्यसपछि मन बिनाको धन रेकर्ड भई रिलिज भयो। यो गीतले अनेकौँ रेकर्डहरू तोड्यो। यो गीत हरेक नेपालीको मन मस्तिष्कमा बस्न सफल भयो। नेपाली सङ्गीत अशोक दर्जी अनि टङ्क बुढाथोकी एक अर्काको पर्यायवाची जस्तै बन्यो। यिनै प्रतिभाशाली बाल गायकको प्रतिभाको उच्च कदर गर्दै अशोक दर्जी राष्ट्रिय स्तरको पुरस्कारबाट सम्मानित भएका छन्। हजुर, सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनु होला, ताकि यहाँले अन्य आउने भिडियोहरूको बारेमा जानकारी तुरुन्तै हासिल गर्न सक्नुहुन्छ। साथै प्रस्तुत भएका सामग्रीलाई लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला। 9 वर्षको कलिलो उमेरमा नेपाली गीत सङ्गीतमा अतुलनीय योगदान दिएको भन्दै साथै भविष्यमा प्रबल सम्भावना बोकेको गायक भन्दै अशोक दर्जीलाई शुक्रबार प्रज्ञा प्रतिष्ठान भवन काठमाडौँमा एक कार्यक्रमको बीच सम्मानित गरिएको छ। नेपाली भाषाका विशिष्ट व्यक्ति डाक्टर कविता राम श्रेष्ठको प्रथम वार्षिक उत्सवको उपलक्ष्यमा बाल गायक दर्जीलाई सम्मानित गरिएको हो। नगद 8,000 र प्रशंसा पत्रसहित पूर्व उप प्रधानमन्त्री वामदेव गौतमले बाल गायक अशोक दर्जीलाई सम्मानित गरेका थिए। कार्यक्रममा अशोक दर्जीले बोल्दै भने, डिजे रूपक, टङ्क बुढाथोकी र यहाँहरूको सबैको कारणले आफू यो स्थानमा आएको र सम्पूर्णलाई धन्यवाद दिएको बताए। नेत्री हिसिला यामी लगायत अन्य विशिष्ट व्यक्तित्वहरू उपस्थित भएको सो कार्यक्रममा गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीको कार्यलाई खुलेर प्रशंसा गरिएको थियो। हस्त, आजको प्रस्तुति यति नै। राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनु होला।